अब हेर्नुहोस्, यो बत्ती बाल्ने प्रोग्राममा कति धेरै इष्टमित्रहरू जम्मा गरेर दुनियाँलाई दाल भात मात्रै खुलाएनन् यी कान्छा सुब्दारका परिवारले। र यी कान्छा सुब्दारका परिवारले रामघाट गुम्बामा बन्दै गरेको नयाँ गुम्बाको लागि रु 10,000 पनि दान गरेर त्यहाँ पनि आफ्नो बाउको नाम लेखाउन छोडेन हजुर हो। त्यसै गरी पहिले नै फेदी खोला गुम्बामा रु 1 लाखको अक्षय कोष पनि खडा गरेका छन्। त्यसै गरी कोल्मा काउलेका लामा भीम लामालाई पनि उहाँहरूले उचित सम्मान गरेको छ। यो फेदी खोला भेगमा कोल्मा काउलेको लामाहरू चलाउने चलन पनि छ। यो पनि मैले तपाईहरूलाई जानकारी गरे है हजुर हो। यहाँ लामा माइलाका छोरा हुनुहुन्छ। बाउ बाजेदेखि नै यहाँहरू लामा काममा लागेको थाहा पाइयो हजुर हो। लामाजीले आशिक दिँदैछ है हजुर हो, आशिक थाप्नुहोस्। हो मने पेमे मैले त्यति भन्न जानेछु, अरू त जानेको छैन है। अब त मेरै पालो आयो हजुर हो। यहाँहरूले म खबरीलाल मिम काजी गुरुङलाई रु 7,000 दिएर बडो मायाका साथ ल हेर्नुहोस् सप्रेम प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। बाफरे, एक दिनमा रु 7,000को कमाइ धेरै खुसीको कुरा होइन हजुर हो। म त खुसीले दङ्ग परेँ नि हजुर हो।
ए सर यता हेर्नु। ओहो कति काइदा भयो।
हजुर।
यहाँ आँट आउँदैन मान्छे, बजारमा आँट आउँदैन, त्यतातिर अब
एकछिन है साथी, आमा त बोल्ने कुरा फेरि।
होइन, अहिले उतातिर त विकास हुँदै जान्छ नि, यहाँ।
निकाली भाइ एकदम।
अब।
है बर्बाद त
एकदम मैले जाने माने हो।
है।
तपाईँ भनेको तपाईँ हो। One of the Pokhara hero, एकदम नम्बर 1 छ तपाईँ।
यसरी पूजापाठ गर्नुको साथसाथै केही आफन्तहरूको फोटो सेसन पनि गरी यो कार्यक्रमलाई काका सुबेदार खड्कबहादुर गुरुङका पत्नी, छोरा, बुहारी, छोरीहरूले यो कार्यक्रम बडो राम्रोसँग सुसम्पन्न गर्यो हजुर हो। Thank you very much. र यो भिडियो यहीँ समाप्त भएको जानकारी गर्दछु। हस्त, धन्यवाद।